नाच थियो भने आज चाहिँ राजारानी चेमा नाच नाचिरहेको छ। सम्पूर्ण तारकेश्वर तथा तारकेश्वर वरिपरिका सम्पूर्ण पाहुनाहरू आइसक्नु भएको छ, कतिपय आउने क्रममा छ। आज चाहिँ सबै स्टलहरू पनि भरि भराउँछन्, सबैजना एकदमै रमाइलो गरिरहनु भएको छ। हाम्रो ओरिजिनल
हामी सबैले कति भाग्यमानी छौँ। हामी यसमा हामीले त बुझ्दैनौँ, तर त्यसमा यो चिजले के भन्नु खोजेको छ, उनीहरूको भाषामा के परिरहेको छ भन्ने बारेमा हामीले जान्न धेरै जरुरी छ। पक्कै पनि अबको जेनेरेसनले तपाईँ हामीले पढाउँदै यसमा मिनिङहरूलाई, जुन झाँक्रीहरूले पढ्ने बोल्ने मन्त्रहरूलाई के भन्नु खोजेको छ, त्यो बारेमा हामी योजना गर्न सक्यो भने पक्कै पनि हामीले यो संस्कृतिलाई अबको भावी पिँढीहरूलाई पनि हामी जीवन्त राख्न सक्छौँ।
यो चाहिँ एउटा ट्रेडिसनल नाच हो। यो नाचमा चाहिँ जब मान्छेहरू मर्दाखेरि, 5 दिनको घेवा गर्दाखेरि, 9 दिनको घेवा गर्दाखेरि यो नाचिन्छ। यो चाहिँ मृत आत्मालाई शान्त बनाउनको लागि नाचिन्छ भने अर्को चाहिँ यसलाई राजारानी भन्ने नाम दिइन्छ। त्यसरी राजारानी यसको लागि यो मुख्य नाम दिएको छ, राजारानीलाई खुसी गर्नको लागि पनि नाचिन्छ यो नाच। अर्को नाच चाहिँ यो नाच चाहिँ बमहरू झाँक्रीहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो गाउँलाई परापूर्वकालदेखि नै, बाउ बाजेदेखि नै झाँक्रीको बिरो समात्दै समात्दै आउनुभएको झाँक्रीहरू हुनुहुन्छ। त्यसमा मेरो साइला बाजेको छोरा अहिले उहाँले ससुरा गर्नुभएको छ भने माझीको हाम्रो हुके बम्बु अनि यसै जङ्गलको बम्बु, हाम्रो गाउँको स्थानीय सबै बम्बुहरू आज यहाँ उपस्थित भएको छ। यो बम्बुमा पूर्व, पश्चिम, दक्षिण, उत्तरको तामाङ बस्तीहरूमा र गुरुङ बस्तीहरूमा चाहिँ बिरामीलाई चाहिँ एउटा उपचारको रूपमा यो विभिन्न किसिमको बोन सम्बन्धी मन्त्रहरू उच्चारण गरेर नाचिन्छ। यो चाहिँ हाम्रो गाउँमा परापूर्वकालदेखि नाच्दै आएको नाच हो। हामी यसलाई जोगाउँदैछौँ।
वैज्ञानिक दुनियाँमा यो भागीहरू अहिले कतिपय अब औषधि विज्ञानमा अहिलेको जेनेरेसनले मान्न छोडिरहेको छ। हामी सबैले यो चिजहरूलाई चाहिँ सम्वर्धन जगेर्ना गर्न सक्यौँ भने मात्र हाम्रो संस्कृति बनेछ। हामी जतिसुकै आधुनिक भए पनि, जतिसुकै हामी विकासको अगाडि बढे पनि हामीले चाहिँ यो हाम्रो सादी नाच, लाली नाच, छेमा नाच, चेमा नाचभित्र